ओम श्री हरिनारायणम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म सदाको जस्तै उपस्थित भइसकेको छु। समय साँझको 7:30 नेपालमा गएको छ भने हङकङमा 9:45 गइसकेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको 9 दिनको बसाइमा हामी प्रवेश गरिसकेका छौँ। 8 दिनसम्मका कथाहरू, आठौँ अध्यायसम्मका कथाहरू यहाँले श्रवण गरिसक्नु भएको छ भने आज 9 अध्यायको कथा श्रवण गर्नको लागि यहाँहरू तम तयार भएर रहनु भएको छ भने हामी पनि कथा वाचन गर्नको लागि तम तयार भएर बसेका छौँ। र यहाँले पठाउनुभएका कमेन्टहरूलाई हामीले अन्तिममा स्थान दिनेछौँ र भजन पनि गर्नेछौँ। मैले भनिरहेको छु, यदि भजन गर्न कोही इच्छुक हुनुहुन्छ भने हामीसँग अन्तिममा जोडिएर भजन गाउन सक्नुहुन्छ। एकजनाले हरेक दिन एकजनाले गाउन सक्नुहुन्छ। धेरै भजन गाउन थाल्यो भने राति भइसकेको हुन्छ, यहाँ धेरै राति हुन्छ, 11 बजिसकेको हुन्छ। फेरि अन्य छिमेकी मित्रहरूलाई पनि डिस्टर्ब हुन्छ भनेर बाधा व्यवधान पुर्याउनु पनि भएन। त्यसैले आजको कार्यक्रम सुरु गर्नतर्फ लाग्दैछु म। यहाँहरूले सेयर गरिदिनु होला, कार्यक्रम सेयर गर्नुहोला। आज म सेयर गर्न असमर्थ छु, त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्णले कार्यक्रम सेयर गर्ने जिम्मा यहाँहरूलाई लगाइदिएको छु। मेरो साटो पनि सेयर गरिदिनु होला अथवा मलाई पनि ट्याग गरिदिनु होला। भन्दै म अब आजको कथाभन्दा अगाडि हामीले जुन वाचन गर्छौँ, स्तोत्र वाचन गर्छौँ, स्तोत्र वाचन गर्न गइरहेको छु। हजुरहरूले सेयर गर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ, त्यसैले एकैछिन 1 मिनट जति समय म हजुरहरूलाई छुट्याउँछु सेयर गर्नको लागि। त्यस पछाडि म सिधै स्तोत्र वाचनतर्फ लाग्नेछु। मैले धेरैजनालाई देखिसकेको छु, यहाँहरू सम्पूर्णले कार्यक्रम सेयर गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी माताको कृपा रहिरहनेछ। र कुनै पनि नयाँ मित्रहरू आउनु भएको छ भने पेज लाइक गर्न नबिर्सिनु होला। धेरै मित्रहरूलाई मैले रिक्वेस्ट पठाएको हुन्छु, त्यो रिक्वेस्टलाई पनि एक्सेप्ट गरिदिनु होला, एक्सेप्ट गरेर पेज लाइक गरिदिनु होला। त्यो गर्दाखेरि यहाँहरू र हामी एउटै फ्यामिली भइसकेका छौँ र अझै कालान्तरसम्म नै हामी एउटै फ्यामिली भएर रहनेछौँ। हरेक फरक फरक कार्यक्रमहरू आउँदाखेरि यहाँहरूले फरक फरक कार्यक्रमहरू पनि श्रवण गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन म आजको कथा भन्दा पनि अगाडि हामीले जुन प्रार्थना गर्छौँ, स्तोत्र वाचन गरेर प्रार्थना गर्छौँ, त्यो प्रार्थना बाबु प्रार्थना गरेर प्रार्थना गर्छौँ, खुट्टा तल राखेर त्यो प्रार्थनातर्फ लान चाहन्छु हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई। सबैजनाले हातमा पुष्पाञ्जली लिएर, हात धोई पखाली गरी पुष्पाञ्जली लिएर एकचित्त भएर श्री स्वस्थानी मातालाई स्मरण गरेर मन सबै श्री स्वस्थानी मातामा लगाएर यहाँहरू स्तोत्र वाचन सुन्नुहोला। र म सुरु गरेँ है त। यं ब्रह्मा वरुणेत्र रुद्र मरुतास्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माता। र अब मैले यहाँहरूलाई कथा वाचनतिर दोहोऱ्याउन चाहन्छु। हिजो हामीले अष्टम अध्याय सकाएका थियौँ अथवा आठौँ अध्यायलाई सकाएका थियौँ। आठौँ अध्यायमा यहाँहरूले सुन्नु भएको थियो कुमार र अगस्त्य मुनिबीचको संवाद हो यो श्री स्वस्थानी माता भनेको।
र श्री स्वस्थानी माताको कथामा कुमारले अगस्त्य मुनिलाई बताउनु भएको कथा हो र यसमा चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको बारेमा यहाँ हामीले हिजो र सङ्ग्रामको बारेमा बताएका थियौँ र आज नवमौँ अध्यायतिर लाँदैछु। मैले यहाँहरू सम्पूर्णलाई, धेरैजना मित्रहरू आउनु भएको छ, म यहाँहरू सम्पूर्णलाई फेरि पनि शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँहरू जति पनि नयाँ मित्रहरू हुनुहुन्छ भने कृपया हामीसँग जोडिन नबिर्सिनुहोला, पेज लाइक गरी कार्यक्रम सेयर गरिदिनु होला। यहाँहरू सम्पूर्णको नाम म कथा सकिसकेपछि अन्तिममा लिने नै छु सदाको जस्तै। त्यसैले यहाँहरूले कुन ठाउँबाट कार्यक्रम हेरिराख्नु भएको छ, कतिवटा ग्रुपमा सेयर गर्नुभयो त्यो पनि लेखिदिनु होला है त। त्यो गर्दा हामीलाई सबभन्दा बढी सपोर्ट गर्ने, माया गर्ने दर्शक को को हुनुहुने रहेछ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ भन्दै म लाग्दैछु। अथ नवमो अध्याय देवासुर सङ्ग्रामको बारेमा कथा रहेको छ। आज नवौँ भागमा, नवौँ अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकातिर तारकासुरको नायकत्वमा असुर सैन्य ज्वारभाटामा उर्लिरहने र विशाल सागर झैँ उर्लिरहेको थियो भने अर्कोतिर स्वर्गपुरीका प्रतापी महाराजा देवराजका अनुशासनमा दैवी सैन्य शक्ति सम्पन्न प्रशान्त महासागर झैँ गम्भीर स्वरूपमा सज्जित भएर सम्पूर्ण संसारलाई आफ्नो निकृष्ट बन्धनमा अल्झाउने असुरी शक्तिको नाश वा वेग रोक्न दह्रो भएर ठडिएको थियो। यसै अवसरमा दुवै पक्षका सेना सम्मुख भएर हिँडिन्। सम्मुख भएर भिड्न पुगे र त्यो देवासुरको डरलाग्दो सङ्घर्ष वर्णन गरी नसक्नु स्थितिमा पुग्यो। त्यो देवासुर सङ्ग्राममा दुवै पक्षले चर्को स्वरमा गर्जेका देवता र असुरहरूको गर्जन, कर्नाल र शङ्ख आदिको ध्वनि, सैनिकहरूद्वारा अनेक बाजागाजाहरूको चर्को ध्वनि, हात्तीको चिघाड, अश्वहरूको हिनहिनाई तथा रथका चक्का पाङ्ग्राहरूको घरघर ध्वनि सुन धनु र बाण तथा ताँदोको टङ्कार, खुकुरी खुँडा खड्ग आदिको खटखट शब्द, भुसुन्डी नालिका र महानालिकाको ढमढम मिसिएको तुमुल ध्वनिले आकाश र भूमि तथा दिग्दिगन्त व्याप्त थियो।
Yo candy, white candy.
ती दुवैतर्फका सेनाहरू पक्ष विपक्षलाई थिच्न, अठ्याउन र पराजित पार्न एवं आफू विजयी कहने प्रयत्न गरिरहेका थिए।
सक्नुहोस् त, सक्नुहोस् त।
कोही क्रोधले रन्थनिन्थे र रनकनन्थे र आफ्नो प्राणको कति पनि वास्ता नराखी सङ्ग्राम रूपी बलि वेदीमा होमिन लम्कन्थे र हाम फाल्थे। त्यस युद्धमा कुन उल्टो कुन सुल्टो ध्यानै राख्दैनथे। त्यस अनियमितताले गर्दा रथीसित पैदल लड्न थाल्दथ्यो र हात्तीको सेनामा घोडा चढेकाहरू जुझ्न पुग्दथे। समान प्रतिद्वन्द्वीको सङ्ग्राम जस्तै पैदलको पैदलसित, रथीको रथीसित, घोडचढीको अश्व सवारसित अर्थात् घोडचढीको घोडा चढेकासँगै हात्ती सवारको हात्ती सवारसित मात्र युद्ध हुनु नै सङ्ग्रामको नियम र मर्यादा हो भन्ने कुरा कसैले पनि सम्झना राखेका थिएनन्। युद्धको नियम हुन्छ। हरेक युद्धमा देवता र असुरहरूको युद्ध हुँदा पनि यहाँ बताइए जसरी जो पैदल हिँडेका छन्, पैदल हिँडेकाहरू पैदलै पैदलमा युद्ध गर्थे भने फेरि हात्तीमा सवार भएका अथवा हात्तीमा चढेका हात्ती सवारहरू फेरि हात्ती हात्तीमै चढेकासँग लड्थे र घोडा अश्व, घोडालाई संस्कृतमा अश्व भनिन्छ, अश्व सवार गरेकाहरू अश्व सवार गरेकैसँग लड्थे भने तर यहाँ कुनै पनि नियमको वास्तै थिएन। एउटा पैदल सैनिक अनेक गज सेनाका हुलमा पसेर लड्न थाल्दथ्यो भने अनेक रथीहरूको समूहलाई एउटै अश्वसवारले व्याकुल पारेको पनि सङ्ग्राममा देखिन्थ्यो। क्रोधमा विपक्षीलाई मार्दैछु अथवा म नै मारिन आँटेको छु भन्ने ध्यान कसैलाई पनि थिएन। शत्रुलाई मार्दछु र समाप्त पार्दछु भन्ने मात्र मनमा ध्यान राख्दथे र वज्र गदा भिन्दी पाल पास परशु शक्ति शूल मुद्गर चक्र शङ्ख तोमर अङ्कुश कर्णिक अलिक नाराच वत्सदन्त अर्धचन्द्र भल्ल शतपत्र कडप गडप सुकतुण्ड आदि अनेक थरीका शास्त्रास्त्रहरूको पनि पानी परे झैँ वर्षा हुँदा स्वच्छ आकाशको रङ विचित्र देखिन थाल्यो। दिशा विदिशा धुलो उडेर दिनमै रात्रि झैँ अन्धकार हुन लाग्यो। कुन पक्ष हो कुन विपक्ष हो भनेर एउटाले अर्कोलाई पनि चिन्न सकेनन्। बिना चिन्ह र बिना लक्ष्य अशिक्षित तालिम नपाएका सैनिक झैँ अनेकानेक शास्त्रको प्रयोग गरिरहेका थिए। तथापि दुवैतिरका दर्शकवर्गलाई कुन स्थानमा कति काटिए, मारिए, लडे पडे वा घाइते भए भन्ने कुरा कठिनले थाहा हुन्थ्यो। कसैका शिर कहीँ काटिए र गढ भनेको गिँड, यो घाँटी काटिसकेपछि तलको शरीरलाई गिँड भन्छौँ, कहीँ अन्तै काटिएर ढलेका छन्, कसैको शिर काटिएर ढलेका थिएन, कोही चाहिँ अन्य भाग नै, शरीरको अन्य भाग नै काटिएर ढलेका छन्। कहीँ गज, कहीँ अश्व, कतै रथ छ भने कहीँ पैदल सैनिक मारेर पल्टिएका छन्। रक्तको नदी बगे झैँ देखिन्थ्यो र लासै लासको थुप्रो लागेको थियो। स्याल, गिद्ध र कागहरू प्रसन्न थिए। प्रेत, पिशाच, राक्षस, बेतालहरू रक्तपान गरेर मत्त भइरहेका थिए, मत्त भई नाचिरहेका थिए। त्यो देवासुर सङ्ग्रामको युद्धभूमि अत्यन्त भयानक, रौद्र र विभत्स भएको थियो। अब यमन ग्रसन सङ्ग्राम कसरी भयो त भन्ने बारेमा कथा अगाडि बढ्छ। सङ्ग्राम चलिरहेकै बखतमा दानव सैन्यको कमान दानवराज तारकासुरको प्रधान सेनापतिले आफ्नो हातमा लियो र सैन्य सञ्चालन गर्न थाल्यो। उता देवसेनाको कमान यमराजले ग्रहण गरेर दुवै पक्षले आफ्ना सैनिकहरूलाई छरिन नदिई नियन्त्रणमा राख्ने प्रयत्न गर्न लागे। देवसेनाको नियन्त्रण यमराजबाट र असुरी सेनाको नियन्त्रण ग्रसनबाट गरियो। त्यसपछि असुरी सेनाको सङ्गठन मिलाउन लागेको ग्रसनलाई देखेर क्रोधले राखी यमराज आएर पर्खी भन्दै जाइलागे। अग्नि शिखा जस्ता बाण प्रहार गरेर ग्रसनलाई ढाके। ऊ पनि के कम थियो र आइलाग्ने माथि जाइलाग्न के विचार गर्ने भन्दै विशाल धनुमा ताँदो राखी भयङ्कर 500 सरले प्रहार गरेर यमराजलाई हावा कावा पार्यो। ग्रसनको यस्तो उत्तर पुरुषार्थ देखेर यमराजले फेरि पानी परे झैँ सरवर्षा गरेर ग्रसनलाई पराजित पार्ने प्रयत्न गरे। यमराजका ती सम्पूर्ण बाण ग्रसनले हेला गरेर आकाशमै टुक्रा टुक्रा पारेर विफल तुल्याइदियो। यस प्रकार आफ्ना सबै बाणहरू विफल भएको देखेर रिसले मुरमुरी यमराजले त्यस ग्रसनको रथमा अनेक बाण प्रहार गरे। ग्रसन त्यसमा अल्मलिएको मौका पारी यमले कालमुद्गर प्रहार गरे। त्यो स्थिति बाठो ग्रसनलाई स्पष्ट हुनासाथ सहसा रथबाट हाम फालेर बायाँ हातले त्यो कालमुद्गर बीचमै टप्प समायो र दाहिने हातले राम्ररी समाती बेसरी फन्न घुमाएर यमराजको वाहन अर्ना भैँसीको खप्परमा हिर्कायो। आफ्ना स्वामीको मुद्गरको चोटले दिउँसै तारा देखे झैँ भयो र तीन फन्का घुमेर त्यहीँ मुन्टिन पुग्यो। त्यस स्थितिमा आफ्नो बाण पल्टिनुभन्दा अगाडि नै बुरुक्क उफ्रेर अत्यन्त ठुलो र तिखो टुप्पा भएको वर्षाले ग्रसनको मुखैमा हिर्काए। त्यो वर्षाको चोट खप्न नसकी बलवान ग्रसन मूर्छित भएर ढल्यो। सङ्ग्राममा ग्रसन मूर्छा परेको देखेर दानवी सेनाको अर्को सेनापति जम्ब यमराजतिर लम्कियो र भिन्दी पाल गोफल भन्ने घुयेत्रो जस्तो अस्त्रले यमको छातीमा हिर्कायो। ग्रसनसितको सङ्ग्राममा थाकिसकेका यमराजको निम्ति त्यो चोट सहन कठिन पर्यो र रक्तको उल्टी गर्न लागे। यमराजको त्यस्तो स्थिति देख्न साथ देवसेनाका अर्का सेनापति कुबेर दाहिने हातमा गदा घुमाउँदै 1 लाख यक्षहरूका सेनाको सञ्चालन गर्दै सामुन्ने पुगे। यस प्रकार कुबेर आएको देखेर जम्ब कुबेरसित नरम र मिठो कायदाले बुद्धिपूर्वक वार्ता गर्न लाग्यो। त्यही अवसरमा वीर ग्रसनलाई चेतन आयो र मणि एवं सुवर्णले सुशोभित शत्रुको मानमर्दन पार्ने निकै साह्रो र भारी गदा फन्न घुमाएर यमराजमाथि प्रहार गरिदियो। यमराजले त्यस गदालाई विफल पार्न संसारलाई नै अत्याउन सक्ने भयङ्कर यमदण्डली क्रोधले बेसरी घुमाए। त्यस चक्र झैँ घुमाएको वेगले आगोका झिल्का वा ज्वाला झैँ निकालेर निकै फुर्ती साथ प्रहार गरे। त्यो यमदण्ड आकाशमा गएर गदाका साथ बज्रेर वर्षाकालको मेघ गर्जे जस्तै ध्वनि हुन थाल्यो। दुवै अस्त्रको आकाशमा टक्कर हुँदा दुई पर्वतहरू आकाशमै परस्पर युद्धमा लिप्त भए झैँ भयो र त्यस सङ्घर्षको ध्वनि चट्याङ परेको जस्तो सुनिँदा कतिपय व्यक्तिहरूका कानको पर्दा नै फाटेको झैँ भयो। सारा संसार नै प्रलयको आशंकाले आकुल व्याकुल भयो। केही बेरपछि त्यो ध्वनि शान्त भए तापनि आकाशमा उल्काको ज्वाला जस्तो भएर यमदण्ड र ग्रसनको गदाको संग्रामको राँको देखियो। अन्त्यमा यमदण्डले ग्रसनको गदा धुलो पारिदियो र ग्रसनको शिरमा वज्र नपुग्यो। त्यस चोटले व्यथित ग्रसनले सारा जगतै अन्धकारले ढाके झैँ देख्यो र मूर्छा परेर भूमिमा ढल्यो। त्यसरी ग्रसन ढलेको देखेर दुवैतर्फका सेनामा हर्ष र विषादको कोलाहल चल्न थाल्यो। तर एकै क्षणमा ग्रसन सचेत भएर हेर्दा त सम्पूर्ण वस्त्र अलङ्कार तथा सर्वाङ्ग धुलै भएको देख्यो। अनि मनमा नै चिन्तित भएर तर्क गर्यो, म जस्तो सेनापति भएर आफ्ना स्वामी अन्नदाताको पराजय, अहिले सम्पूर्ण असुर सेना मेरै संरक्षणमा छ। अत निरर्थक तर्क गरेर समय बिताउनु अनुचित हो। बरु धैर्य गरेर शान्त चित्तले अगाडि बढ्नु पर्दछ। पराजय मान्नु वा स्वीकार्नु त मूर्खता हो इत्यादि विचार गरेर शरीरको धुलो टकटकाएर कटक कुण्डल मुकुट बाजु बन्द सबै कसेर मनमा भयङ्कर संकल्प गरी पर्वत झैँ बढ्दै कालदण्ड जस्तै मुङ्ग्रो हातमा लिई वेगले घुमाई क्रोधले ओठ टोकेर रथमा बसी वायु झैँ वेगले संग्राम भूमिमा यमराजको नगिचै पुग्यो। हातमा लिएको मुङ्ग्रोले यमराजको खप्पर ताकेर प्रहार गर्यो। तर यमराजले देखिसकेका हुनाले टाउको घुमाएर त्यो प्रहार चले। मुङ्ग्रोको प्रहार छल्न यमराज अलि पछि सरेको मौका पाएर अनेकौं यमराजका सेनालाई ग्रसनले ध्वस्त पारिदियो। आफ्ना किङ्कर किङ्कर भनेको सेनाहरूलाई ग्रसनले त्यसरी संहार गरेको देखेर यमराज निकै क्षुब्ध भई अनेक थरीका शस्त्रास्त्रको वर्षा गर्न लागे। यमराजबाट साहस र सहायता पाएर उर्लिँदै अगाडि बढिरहेको त्यो यमकिङ्करको सैन्य समूहलाई दृष्टि फिराएर हेर्दा ग्रसनले स्पष्ट देख्थ्यो। तैपनि आफ्नो मनलाई रोकेर आफ्ना सैन्य सञ्चालन गर्दै रिसले प्रलयकालका कालरुद्र जस्तै भएर तीक्ष्ण तीक्ष्ण शस्त्रास्त्र वर्षा गर्न लाग्यो। ग्रसनले कसैलाई शूलले हान्दछ भने कसैलाई तिखा बाणले मारिदिन्छ, अनि कतिलाई गदाले समाप्त पार्दछ भने कतिलाई मुद्गरले ठेकान ठेकान लगाउँछ, कतिलाई पासको हारले व्याकुल पारिदिन्छ। यता यमराजको सेना पनि आत्तिएर कति ग्रसनका पाखुरामा झुन्डिएका छन्, कतिले ढुङ्गाले हिर्काइरहेका छन्, कतिले रुखै उखेलेर त्यसको टाउकोमा बजार्दैछन्, कतिले दाँत टोकिरहेका छन्, पिठ्युमा मुड्की बजार्दैछन्। यस प्रकार यमराजका सेनाले जब वीर ग्रसनलाई अत्याएर आजित पारिसकेका थिए, त्यसै बखत ग्रसन भूमिमा लडी बढी गर्दै शरीरले दलेर अनेकौं यमराजका सेनाहरूलाई किचिमिची पारेर तथा थिचेर सखा पार्यो। अनि फेरि उठेर मुड्कीले हिर्काई संहार गर्न थाल्यो। तर थकाइले चुर भए पनि विश्राम गर्ने इच्छा गर्दैन थियो। त्यो चाल पाई आफ्नो तथा अनेकौं सैनिक समाप्त हुन लागेको देखेर यमराज आफ्नो अर्ना राँगोमा चढेर हातमा यमदण्डले ग्रसनतिर लम्किए। यस प्रकार सामुन्ने आइपुगेका यमराजको छातीमा ग्रसनले आफ्नो बलियो गदा प्रहार गर्यो। त्यस गदाको वास्तै नगरी यमराजले ग्रसनको रथमा जोतिएका बाघहरूलाई यमदण्डले आकुल व्याकुल पारिदिए। तब बाघहरू रथ तान्न नसक्ने भए। तब ग्रसन रथ छाडेर तल ओर्ली पैदल सरह भूमिमा उभियो र यमराजलाई दुवै हातमा समातेर तान्दै घिच्याउन पुग्यो। अब यमराज पनि शस्त्रास्त्र राखेर त्योसित मल्लयुद्ध वा बाहु युद्ध, मल्लयुद्ध कस्तो थियो भने यहाँले बुझिसक्नुहुन्छ, बाहुले हातले लड्ने, कुस्ती खेले जसरी लड्नेलाई मल्लयुद्ध अथवा बाहु युद्ध भनिन्छ। कुस्ती खेल्ने कि टोक्ने, हातैले ठोक्ने, खुट्टाले ठोक्ने, त्यसो गर्ने कुस्ती कुस्ता कुस्ती गर्न थाले। यसै बखत मौका पाएर ग्रसनले यमराजको कम्मर कसेको पटुका समातेर फनफनी घुमाउन थाल्यो। यमराजले पनि त्यस असुरको घाँटी दुवै हातले थिचेर जुरुक्क उचाली चक्र चाहिँ फनफनी घुमाउन लागे। यसै गरी युद्ध विधामा निपुण ती दुवै योद्धा परस्पर मुड्कीले हानाहान, त्यो माथि राख बाबुको, हानाहान गर्न लागे। त्यो ग्रसनको शरीर धेरै ठुलो थियो। मुठी बटारेर हिर्काउँदा यमराजको हातै दुख्न लाग्यो। शरीर पनि थकित भएर ग्रसनको काँधमा मुख अड्याएर एकै क्षण भए पनि स्वस्थ श्वास फेरौँ भन्ने इच्छा गरेका थिए। तर त्यो धूर्त दानव ग्रसनले तिनको इच्छा जानिहाल्यो र त्यही उता जाउँ न, त्यही मौकामा घाँटी थिचिहाल्नु पर्दछ भन्ने निश्चय गरेर यमराजलाई पाखुरामा समाती भूमिमा थेचार्यो र लछार पछार पार्यो। जबसम्म यमराजको मुखबाट रगत बगेन तबसम्म आफ्नो छातीमा थिचिराख्यो र मुखबाट बेसरी रगत छातेपछि अब त यो अवश्य मर्यो होला भनेर छाडिदियो। अनि म विजयी भएँ भनेर उफ्रँदै गर्जँदै आफ्ना सैनिकहरूको बीचमा पुगेर एउटा पर्वत जस्तै भएर ठिङ्ग उभियो। अब फेरि कुबेर र जम्बासुरको सङ्ग्राम अथवा युद्ध कसरी भयो भन्ने बारेमा छ। तर यो मैले बिचमा फेरि बोल्न चाहेँ, यो पुस्तकमा यो श्री स्वस्थानी माताको पुस्तक मलाई नेपालबाट मेरो मित्रले ल्याइदिनु भएको थियो, मित्रले पठाउनु भएको थियो। यो वृहत स्वस्थानी व्रत कथा छ। बम्बई पुस्तक भवनले चाहिँ प्रकाशन गरेको रहेछ। बम्बई पुस्तक भवन सीके कचौडी गल्ली वाराणसीबाट। तर यसमा चाहिँ जुन पुरानो पुस्तकमा हामीले कथा वाचन गर्थ्यौँ, मैले किनभने निकै अगाडिदेखि यो स्वस्थानी कथा वाचन गरिरहेको हुनाले मलाई धेरैजसो कथाहरू याद पनि छ। र यो पुस्तकमा चाहिँ धेरै फरक पाइरहेको छु मैले, किनकि म अब नेपाल जान अहिले सक्दिनँ। नेपालबाट आउने सँग मगाएर पनि फेरि श्री स्वस्थानी कथा सकिसकेको हुन्छ। त्यसरी गर्दाखेरि आशा गरौँ अर्को वर्षको श्री स्वस्थानीमा मैले पुरानै पुस्तक मगाएर पुरानै पुस्तकबाट कथाहरू यहाँहरूलाई श्रवण गराउनेछु, किनकि यो पुस्तकबाट मलाई निकै अचम्म लागिरहेछ, अनौठो लागिरहेछ, नयाँ कुराहरू मात्रै भेटिरहेको छु कि मैले। अहिले चाहिँ हाम्रो यो धर्ममाथि प्रहार भइरहेको बेला कतिपय पुस्तकमा यो त्रुटिहरू राखिदिएर पनि भ्रम पार्न खोजिएको जस्तो मलाई आभास भइरहेको छ। यो पुस्तकमा मैले पहिला निकै पटक, कम्तीमा पनि मैले 15-20 पटकभन्दा धेरै पटक मैले श्री स्वस्थानी माताको कथा पढेको छु। त्यसले गर्दा मलाई लगभग लगभग कथाहरूको स्मरण छ, सबै यादै नहोला होइन, तर स्मरण हुँदाखेरि मैले निकै फरक पाएको छु। यहाँहरूले पनि फरक पाउनु भएको छ भने मलाई क्षमा याचना गरिदिनु होला, किनकि मैले पनि नेपालबाट मगाएको हो, मेरो एकजना मित्रले पठाउनु भयो होइन। पठाउँदाखेरि अब उहाँले त सिल प्याक पठाइदिनु भयो, श्री स्वस्थानी माता व्रतकथा भनेर होइन, श्री स्वस्थानी वृहत श्री स्वस्थानी व्रतकथा भनेर लेखेपछि अब फोटो उस्तै भए जस्तो होला भनेर पठाइन्छ नि। तर यसमा चाहिँ निकै फरक रहेको धारणा मैले प्राप्त गरिरहेको छु। यहाँले पनि त्यस्तै प्राप्त गर्नुभएको छ भने मलाई जानकारी गराइदिनु होला। यदि म गलत छैन भने यो पुस्तकमा सरासर फरक छ है कथाहरू। अब अहिले फेरि यहाँनिर के नवौँ अध्यायमा, फेरि अष्टम अध्यायमा पनि टुक्रा टुक्रा पारेर दिएको थियो, नवौँमा पनि त्यस्तो थियो। पहिला त्यस्तो भएको मलाई स्मरण छैन है। अहिले फेरि यहाँ नवौँ अध्यायमा के आइरहेको छ, कुबेर र जम्बासुरको सङ्ग्राम भनेर छुट्टै छुट्टै सङ्ग्रामहरू कस कसको भयो भनेर फेरि टपिक्स बाई त्यसरी दिइरहेको छ। त्यसरी गर्दाखेरि यहाँहरू पनि नियमित श्री स्वस्थानी कथा श्रवण गर्ने हाम्रा भक्तजनहरूलाई त थाहा हुन्छ। त्यो बारेमा अलिकति दुई चार शब्द लेखिदिनु हुन म अनुरोध गर्दै म कथालाई अगाडि बढाउन चाहन्छु। कुबेर जम्बासुर सङ्ग्राम। सङ्ग्रामको अर्कोतिर जम्बाका शस्त्रास्त्र प्रहारले कुबेरलाई र तिनका सैनिकहरूलाई हाहाकार पारिरहेको थियो। त्यो देखेर क्रोधित भएका कुबेरले अग्नि समान सहस्रौं सरले जम्बलाई र 100 सरले सारथीलाई तथा 10 सरले ध्वजालाई अनि 75 सरले हात खुट्टा एवं 10ले विशाल धनु र 1 सरले सिंहलाई, फेरि 10 सरले वीर जम्बलाई ताकेर प्रहार गरे। धनपति कुबेरको यस्तो विचित्र चातुर्य देखेर स्याबास भन्यो अनि मनमा आंशिक धैर्य धारण गरे पनि मनमा नै भयभीत भएर अत्यन्त तीक्ष्ण बाणहरू लिई क्रोधले अग्नि समान भएर धनु कानसम्म तानी शिव सखा कुबेरको छातीमा र सारथीको पनि छातीमा हिर्काएर उनको धनुको ताँदो पनि काटिदियो। त्यसपछि फेरि 10 सरले छातीमै हिर्कायो। जम्बको त्यो प्रहारले कुबेर विचलित भएका पनि हुन्, तर साहस र धैर्य नत्यागी आफ्नो धनुमा सर लगाउँदै छाड्दै गरेर सहस्रौं बाणहरू पानी परे झैँ प्रहार गरेर जम्बलाई चारैतिरबाट सरको पिञ्जरा झैँ पारी ढाकिदिए, अर्थात् अन्धकारमा छोपिदिए। जम्ब पनि दुर्बल थिएन। उसले झटाझट सर वर्षा गरेर कुबेरका सरहरू एक एक सरले विफल तुल्याइदियो। वीर जम्बासुरको त्यस्तो हस्तकौशलको उत्तर दिन कुबेरले सरै सरको वर्षा गरेर उसका सैनिकहरूमाथि आगोको फिलुङ्गो फाले झैँ पारिदिए। कुबेरको यस प्रहारको उत्तरमा जम्बासुरले पनि डरलाग्दो लौह मुद्गर मुद्गर भनेको मुङ्ग्रो है, जुन मुङ्ग्रो हुन्थ्यो नि, काठको मुङ्ग्रो लिएर कुबेरका सैनिक धेरै सैनिकलाई स्वाहा पारिदियो। त्यसरी शत्रुको चोट खाए पनि कुबेरका सैनिकहरू आफ्ना रक्षकलाई चारैतिरबाट घेरा हालेर सुरक्षित पारे। यस प्रकार आफ्ना सैनिकहरूलाई आकुल व्याकुल पार्ने त्यो जम्बको चेष्टा बुझेर अत्यन्त क्रोधित भएका कुबेरले जम्बका सेनामाथि हमला गरेर हजारौं सैनिकलाई यमलोक पठाइदिए। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर हातमा फर्साली फर्साली चारैतिर वेगसित फनफनी घुमाई कुबेरको रथ ताकेर यसरी प्रहार गर्यो कि कुबेरको त्यो अत्यन्त बलियो रथ मुसाले पातलो वस्त्रको थान धुजा धुजा पारे जस्तै धुलो पिठो पारिदियो। त्यो वीर जम्बासुरको प्रशंसा योग्य पराक्रम देखेर क्रोधले अग्निझैँ भएका र रथबाट विरथी हुन पुगेका कुबेरले पैदल र आफ्नो अनेक वर्षदेखि रक्षा गरेर राखिएको अनेक ठुल्ठुला सङ्ग्राममा मात्र प्रयोग गरिने अभिमानी शत्रुको अभिमान दुलो पार्ने संसारका सम्पूर्ण पराक्रमी वीरहरूको निमित्त दुर्धर्ष भएको तथा चन्दन र पुष्पमाला आदिले सुशोभित सुवर्ण र अन्यान्य रत्न समूहका झुम्काले सिँगारिएको खारिएर शुद्ध पारिएको फलामद्वारा निर्मित खुबै गह्रौँ भित्रपट्टि ठोस भएको त्यो अलौकिक गदा लिएर वेगसित फनफनी घुमाई वीर जम्बासुरको छाती ताकेर प्रहार गरे। त्यो गदालाई रोक्न वा विफल तुल्याउन जम्बासुरले पनि बाण चक्र कडप प्रास भूसुण्डी र पट्टिसहरू पानी परे झैँ छाड्दै गयो र ती सबैलाई विफल पार्दै वेगले गएर त्यो गदा जम्बासुरको छातीमा बज्रन गयो। पहाडको माथि टाकुरामा वज्र परेर पर्वत नै ढले झैँ नाकमुख आदिबाट रगतका धारा बहाउँदै रथको जुवा अड्याउने स्थानमा ठोकिन पुग्यो। यस प्रकार जम्बासुर लडेको देखेर अब यो मर्यो भन्ने ठानी कुबेरमाथि कुम्भज नामको अर्को सेनापति आइलाग्यो। अनि ती दुवै कुबेर र कुम्भजको घमासान डरलाग्दो सङ्ग्राम मच्चियो। त्यस कुम्भजको सर जालमा परी कुबेर ढाकिन लागिसकेका थिए। तापनि शीघ्रतासाथ कुबेरले सबै सरहरू विफल पारेर कुम्भजमाथि पनि आफ्नो शक्ति प्रहार गरे। त्यो शक्तिले वीर कुम्भजको छाती विदीर्ण पार्यो। त्यस चोटले त्यो एक क्षणसम्म हलचल गर्न पनि नसक्ने जस्तो भयो। तर साहसपूर्वक बिस्तारै उठेर तीखो धार भएको पट्टिस कुबेरलाई ताकेर बीच छातीमा हान्यो। त्यो कठोर प्रहार सहन नसकी कुबेर रथमै मूर्छा परेर ढले। कुबेरको दयनीय अवस्था भएको देखेर निशाचारी सेनालाई अगाडि बढाउँदै हातमा लिएको खड्ग झल्काउँदै राक्षसाधीश निरीति कुम्भजतिर लम्किए। आफ्नो रथबाट भूमिमा ओर्ली रातो म्यानबाट निकालेको खड्ग चारैतिर चक्र झैँ घुमाउँदै शत्रुका सेनाभित्र पसेर धेरै सैन्यको टाउको छटाछट छुट्याउन आरम्भ गरे। त्यसरी असुरहरूका सेना समाप्त हुने स्थितिमा उपस्थित भयो। अनि वीर कुम्भज कुबेरलाई छाडेर नैऋति देवतिर लम्कियो। त्यही अवसरमा अघि मूर्छित भएको जम्बलाई चेत आएकाले बिस्तारै उठेर चारैतिर हेर्दा युद्धको विपरीत स्थिति देख्यो र कुबेरका सैनिकहरूलाई अत्यायो। अनि कुबेरका दिव्य रत्न वाहन र धन सम्पत्ति सबै पोको पार्न लाग्यो। त्यही मौकामा मूर्छाबाट सचेत भएका धनपति कुबेरले आफ्नो पक्षको दुरावस्था भएको देखेर रिसले सही नसक्नुभयो। लामो लामो सास फेर्दै सुस्केर हालेर सुइँ सिठी बजाए। अनि क्रोधले राता राता आँखा पारेर गरुड नामको अस्त्रको सम्झना गरी दिव्य सारलाई धनुमा सन्धान गरी त्यो अस्त्रलाई असुरहरूका सेनामाथि प्रहार गरिदिए। त्यस अस्त्रबाट सहसा धुवाको मुस्लो निस्कियो अनि आगोका फिलिङ्गाहरू निस्कन लागे। त्यसपछि आकाशमा अनेक थरीको रूप भयो। अन्त्यमा सम्पूर्ण लोकमै अन्धकार फैलियो। सूर्य ढाकिए कतै पनि केही नदेखिने भयो। एकै क्षणमा फेरि सूर्य देखिएर आकाश स्वस्थ भयो। अनेक देवताहरू कुबेरको प्रभाव देखेर प्रशंसा गर्न थाले। सङ्ग्रामका त्यस्तो स्थिति देखेर कुम्भज निरीति देवलाई छाडेर फेरि कुबेरतिर दगुर्यो। एकातर्फ जम्ब र अर्को तर्फबाट कुजम्ब सैन्य सहित आइलाग्दा धनपति कुबेर आत्तिएर सङ्ग्राम भूमिबाट ज्यान जोगाएर भागे। त्यसरी हडबडाएर भाग्दा कुबेरको शिरको अनेक रत्नजडित बहुमूल्य मुकुट भूमिमा खस्यो। त्यो देख्न साथ कुबेरका सैनिकहरूले मुकुटको रक्षा गरे। यक्षहरूको त्यस्तो प्रचण्ड पुरुषार्थ देखेर दानवी सेनाहरूले ठूला ठूला पर्वत जस्ता तोपहरूबाट गोला प्रहार गरेर यक्षहरूको संहार गर्न लागे। यस प्रकार यक्षगणलाई पराजित पारेर कुबेरको फेटा पगडी बटुलेर रथमा राखी संग्राममा कुबेरलाई पराजित पारेर उनको सारा धन सम्पत्ति गुटमुट्याएर वीर जम्बासुर आफ्ना सेनाहरू भएतर्फ लम्कियो। कुबेर चाहिँ बहुमूल्य मुकुट गुमाएर मुडुलो शिर र छरिएका केश राशि फुङ्ग उडेको अनुहार र क्रोधित मुद्रा लिएर देवराज इन्द्रको नगिच पुगे। अर्कोतिर निरीति देव र प्रतापी कुम्भजको भयङ्कर संग्राम मचिरहेकै थियो। कुम्भज निरीति देवको तामसी मायामा अल्झिएको थियो र उसका सैनिकहरू पनि नेत्र नभएका अन्धा झैँ भइरहेका थिए। चारैतिर अन्धकार र कुहिरोले ढाकिदिँदा सारा वाहन सैनिक समेत अत्यासमा परेका थिए। असुरहरू धमाधम मारिरहेका थिए। त्यस अवस्थामा वीर कुम्भज पनि के गरौँ के नगरौँ भन्ने अन्यलमा परेको थियो। त्यही अवस्थामा प्रलय कालको मेघ जस्तै रूप धारण गरेको प्रतापी महिषासुर गर्जन निरीतिमाथि झम्टियो। प्रतापी महिषासुर गर्जेर निरीतिमाथि झम्टियो र अनेक उल्काहरूले युक्त सावित्र नामको अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। जब त्यो प्रतापी सावित्र मामालाई देऊ न, युक्त सावित्र नामको अस्त्रलाई अभिमन्त्रित गरेर प्रहार गर्यो। जब त्यो प्रतापी सावित्र अस्त्र चम्केको थियो तत्काल आकाशको घोर अन्धकार शान्त भएर हरायो। फेरि त्यसले विस्फुलिङ्ग नामको अस्त्र प्रयोग गरिदियो र अलिअलि शेष रहेको कुहिरो र अन्धकार पनि हराएर गयो। अनि समस्त आसुरी सैन्यको क्षितिज आकाश पक्रिएको कमल पुष्पले ढाकिएको शरद ऋतुमा स्वच्छ भएको सबैतिर भएको सरोवर तलाउ जस्तै निर्मल भयो। अनि बल्ल दानवहरूका आँखा उग्रिए। यस प्रकार सृष्टि खुलेको दैत्य दानवहरू देवगणका सैन्य दलहरूका साथ भुजङ्ग नामक अस्त्रद्वारा संग्रामको न्युले विनोद विनोद भनेको ठट्टा गर्न लागे। त्यसपछि कुम्भज वीरले डरलाग्दो धनु उचालेर आकाशमा उडिरहेको सर्प जस्ता भयङ्कर बाणहरूको वर्षा गरेर राक्षसेश्वर निरीतिले पनि उस्तै बाणहरू प्रहार गरेर कुम्भज दानवका समस्त शरहरू आकाशमै टुक्रा पारिदिए। अनि अन्य शरहरूको वर्षा गरेर शत्रुको रथको ध्वजा काटे, भालाले सारथीलाई हानेर भूमिमा ढलाइदिए। राक्षस राजको त्यस्तो विचित्र चमत्कारपूर्ण पुरुषार्थ देखेर क्रोधले अन्धो झैँ भएको कुम्भज वीरले राता राता नेत्र पारी रथबाट हाम फालेर आकाश जस्तै वर्ण भएको खड्ग र 10 चन्द्रमाले अङ्कित ढाल लिएर राक्षस राजमाथि प्रहार गरे। यस प्रकार आइलागेको कुम्भज दानवलाई देखेर राक्षस राजले उसलाई बलियो मुसलले सकेसम्म ठटाए। त्यस प्रहारको वेदनाले गर्दा तत्काल मर्दछ कि जस्तो भएको र मनमनै डराएको धुन मुनिँदै हल्नचल भएर एक स्थानमा अडियो र एकै क्षण विश्राम गर्न पाएर शरीर केही स्वस्थ र शान्त भयो। अनि बेगले उफ्रेर राक्षसेश्वरको रथमै पुगी बायाँ हातले तिनको कपाल मुठ्याएर दाहिने हातले खड्ग उज्याएर घुँडाले बेसरी थिची बलिको बोको काटे झैँ दुई टुक्रा पार्ने आँटेको थियो। तर त्यो सबै स्थिति अलि परबाट वरुण देवले देखिरहेका हुनाले नागपास प्रहार गरी कुम्भजका दुवै हात तम्म पारेर बाँधिदिए। त्यसपछि त्यसको सेखी झार्न गदाले हिर्काए। गदाको प्रहारले गर्दा नाक मुखबाट रगतको धारा बगाउँदै त्यहाँबाट अलग भयो। अनि रिसले चुर भएको कुम्भज आकाशमा बिजुलीको रङ्गी चङ्गी माला लगाएको मेघको रूप लिन पुग्यो। वीर कुम्भजको यस्तो स्थिति देखेर पर्वतको ठुलो कन्दरा जस्तै मुख पारेर वरुण देव र निरीति देवलाई एकै गाँस पार्छु भनेर दगुर्दै महिषासुर आइपुग्यो। महिषासुरको इच्छा बुझेर दुवै वीर भयभीत भई त्यहाँबाट भागे। राक्षसेश्वर सरासर इन्द्रको शरणमा पुगे। वरुण देव चाहिँ महिषासुरले लखेट्दै आएको हुनाले मनमनै व्यग्रता अनुभव गर्दै भाग्दै थिए। त्यसै बीचमा चन्द्रमाले सोम नामको अस्त्र प्रहार गरिदिए। त्यसको प्रभावले महिषासुरसहित समस्त दैत्य दानवहरू शीत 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 भन्नाले जाडोले कठ्याङ्ग्रिन लागे। चन्द्रमाले तत्काल वायव्यस्त्र प्रहार गरे। अब पुसमाघको हिमलहरी समेतको डरलाग्दो चक्रावत आँधी चल्न थाल्यो। त्यसले गर्दा सारा दैत्य दानवहरू आत्तिएर आकुल व्याकुल भएर हिँड्न पनि नसक्ने र कुनै हात हतियार समात्न पनि नसक्ने भए। यस किसिमका हिमपातले देवदानवहरू ठाडै जम्न थाले। महिषासुर व्रता ठन्डीले थरथर काम्न लाग्यो। छातीमा हात राखी तलतिर टाउको निहुराएर कुक्रुक्क बस्यो। चन्द्रमाद्वारा यसरी पराजित भएका दैत्य दानवहरू अब त सङ्ग्रामको चर्चा नै त्यागेर केवल जीवित रहन पाए हुने थियो भन्न थाले। सम्पूर्ण आसुरी सेनाको यस्तो दुर्गति देखेर क्रोधले आगो झैँ भई सेनापति कालनेमी आएर सबैलाई सम्बोधन गरी करायो, हे दानव दैत्यवीर हो, के स्वाङ गरिरहेका छौ? यो कस्तो अभिनय हो? तिमीहरूले सबै प्रत्येक शस्त्रास्त्र विद्यामा निपुण र पारङ्गत छौ। तिमीहरू मध्येको एक एक वीर योद्धा यो सम्पूर्ण संसारलाई एकै घाँसमा सर्लक्क निल्न सामर्थ्य छौ। तिमीहरू एक एक प्रतापी वीरका सम्मुख देवताहरूको जतिसुकै प्रतापी र विशाल सेना पनि तृष्ण बराबर छन्। तिमीहरूको एक कलासम्म पनि यी देवताहरूले पुग्न सामर्थ्य छैनन्, किनभने पराजित भइसकेका छौ। यी देवताहरूसित सङ्ग्राममा पराजित भएर कहाँ जान सक्दछौ? सुन प्रतापी सुरवीर भएका र विशेष गरेर दैत्य दानव वंशमा जन्म लिएका तिमीहरूको यो लाछीपन धेरै नै लज्जाको कुरा हो। त्रैलोक्य संहारका हाम्रा प्रतापी राजा तारकासुर अहिले तिम्रो नेत्रका सामु छैनन्। अतः तिमीहरूको यो लाछी जाला थाहा पाए भने रिसाएर सबैलाई पालैसित नमारी छोड्ने छैनन्। यति भनिसकेपछि बल्ल वास्तविक स्थितितर्फ ध्यान दिन साथ थाहा पायो र यी सबै दैत्य दानवी सेनाहरू व्रता चिसो भएर न कान सुन्न सक्दछन् न आँखाले हेर्न समर्थ छन्। यी त बोल्नै नसक्ने लाटा बैरा र अन्धा जस्ता भइसकेका रहेछन्। यिनका दाँत ढुङ्गा चपाए झैँ करकर बजिरहेका छन् र कसैको पनि चेतना वा होस ठेगानमा नहुनाले माटोको मूर्ति जस्ता भएका छन्। यिनलाई जाडोले नराम्रोसित थिचिरहेको रहेछ। कालनेमीले तत्काल मनमा नै विचार गर्यो, अब मैले यो मौका अनुसार उचित काम गर्नै पर्दछ। यति विचार गर्न साथ त्यो कालनेमी दानव वा असुर एक क्षणमै बढ्दै गएर एक क्षणमै सारा दिशा विदिशा ढाकियो र आफ्नो देहमा 10,000 सूर्यको उत्पत्ति गर्यो र समस्त दिशा विदिशामा आफ्नो आसुरी माया फिजाएर प्रचण्ड ताप पनि उत्पन्न गरायो। यति हुनासाथ तिनै लोक अग्निको ज्वालारूपी तापले र सूर्यको तातोले एक क्षणमै तात्यो र त्यो अभूतपूर्व शीतलहरी स्वयं साम्य भएर गयो। क्रमशः शीतको त्यो कष्टदायक समय हट्दै गयो अनि त्यो सङ्ग्राम भूमि वर्षापछिको नदी झैँ सबैतिर झलमल्ल उज्यालो भयो। कालनेमीको कल्पित मायाको प्रभावले सबै दैत्य दानव सैन्यहरूलाई शान्ति प्रदान गर्यो र विचेत भएका सबै असुरहरू चेतना पाएर प्रसन्न भए। फेरि सूर्य र कालनेमीको सङ्ग्राम कसरी भयो त भन्ने बारेमा कथा छ। त्यो स्थिति देखेर सूर्यनारायण आफ्नो सारथीहरूलाई भने, हे अरुण, अहिले कालनेमी जहाँ छ हाम्रो रथ त्यहीँ तत्काल पुर्याऊ। त्यहाँ डरलाग्दो सङ्ग्राम मच्चिनेछ। त्यसमा अनेक शूरवीरहरूको विनाश सम्भव छ। चन्द्रमाले पराजय स्वीकार गरेका छैनन्, उनका सैनिक उचित स्थानमा छन्। यस्तो सूर्य भगवानको आज्ञा पाउन साथ अरुणले तीव्र गतिले रथ बढाई सूर्य विशाल धनु उचालेर त्यसमा नागको आकार भएका दुई बाण सन्धान गरी एउटाले सञ्चारास्त्र र अर्कोले इन्द्रजालको प्रहार गरे। सञ्चारास्त्रले असुरहरूको रूपमा परिवर्तन ल्यायो। समस्त असुरहरू देवगण जस्तै देखिन लागे। कालनेमीलाई यस विषयमा केही पनि ज्ञान छैन। त्यसैले गर्दा अब ऊ क्रोधले अग्निशर्मा भएको छ र आफ्नो हातको कुशलताले देवता रूप देखिने दानवहरूलाई धमाधम सखा पार्न लाग्यो। त्यसमा कुनै प्रकारको छेकथुन थिएन। धनाधन असुर दानव दैत्यगण सङ्ग्राममा मारिन लागे। त्यो स्थिति देखेर नेमी दानव आई कालनेमीलाई भन्यो, हे कालनेमी, म कुनै देवता होइन, म नेमी हुँ। मलाई हेर, कुरा बुझ्ने प्रयास गर, आफ्नो बुद्धि ठेगानामा राखेर काम गर। देवताहरूको मोहजालमा लट्ठिएर तिमीले यस सङ्ग्राममा अनेक ठुला ठुला वीरहरूको संहार गरिसक्यौ। जुन बलवान वीरहरूलाई देवताहरूले कुनै यत्न गरेर पनि मार्न सक्ने थिएनन्, त्यस्ता अनेक दैत्य दानव र असुरहरूलाई, असुर दलका लाखौं वीर योद्धाहरूलाई स्वयं नै मारेर सोत्तर पारिदियो। त्यो ठुलो भूल र अपराध पनि हो। यस कार्यले आफ्ना शत्रु स्वरूप देवताहरूलाई झन सजिलो पारिदियो। यस विषयमा सबै रहस्य थाहा पाए भने तिमीलाई तारकासुर महाराजले कदापि क्षमा गर्ने छैनन्। यसको राम्ररी विचार गर। मुख्य कुरा सबै शस्त्रास्त्रको नियन्त्रक उही ब्रह्मास्त्र हो। अतः त्यसको नियमपूर्वक अनुसन्धान गरी तत्काल प्रहार गर, नभए ठुलो वित्यास पार्न आँट्यो। यसरी विस्तारपूर्वक नेमीले कुरा बुझाउँदा कालनेमी आकाशबाट भूमिमा पल्टिए झैँ भएर विधिपूर्वक ब्रह्मास्त्रको सन्धान गरेर प्रहार गरिदियो। त्यो ब्रह्मास्त्रको तेजले सञ्चारास्त्र स्वयं शान्त भएर गयो। यस प्रकार सञ्चारास्त्र शान्त भएपछि सूर्यनारायणको सबै चुरीफुरी सेलाएर गयो र महेन्द्रजाल नामक अस्त्रको प्रयोग गरेर अनेक रूपमा प्रकट हुन गए। अनि हजारौं सूर्यका किरणले त्रैलोक्य ढाक्यो र सम्पूर्ण दैत्य सेना सूर्यको तापले सुकेर तिनको अङ्गमा केवल हाड मात्र शेष रह्यो। रगत मासु बोसो आदि निशेष भए। त्यसै अवसरमा सबैतिरबाट अग्निको वर्षा हुन लाग्यो। अतः असुरका सेनामा सामान्य सैनिक र सेनापति सहित सबै आँखा नदेख्ने अन्धा हुन गए। हात्तीहरू काठ झैँ सुकेर भूमिमा पल्टिए। अश्वहरू पानीको तिर्खा लागेर लामो लामो श्वास फेर्न थाले। रथी र रथमा जोतिएका अश्वहरू पानीको खोजीमा यताउता भौतारिन लागे। पानी, छाया, कन्दरा आदि कतै भेटिन्छ कि भन्दै सबै दिशातिर दगुर्न थाले। त्यसै बेला अकस्मात वनदाह भनेको डढेलो, वन भनेको वन, दाह भनेको जलाउनु, डढेलोको आगोले चारैतिरबाट घेरी। आयो, नेट कनेक्सन टुटेको थियो। म फेरि कथालाई दोहोऱ्याइ निरन्तर गरिरहेको छु। म नेट नचलेको बेलामा रोकिएको थिएँ, यहाँले चिन्ता मान्नु पर्दैन, कथा नित्य रूपमा सुनिरहनु होला। फेरि असुर पक्षको त्यस्तो दुर्गति भएको देखेर रिसले आगोको फिलुङ्गो समान भई गर्जँदै र उफ्रँदै वीर कालनेमी आकाशमा गयो र प्रलय कालको मेघ जस्तै आकार धारण गर्यो। चारैतिर बिजुली चम्कन लागे। धमाधम वज्र वज्र भन्नाले चट्याङ पर्न लाग्यो। सूर्यको महेन्द्र जाल छिन्न भिन्न भयो। आकाशबाट हात्तीको सुँड झैँ चिसो जल वर्षा दानवी सेनामाथि बेगले वर्षन लाग्यो। दैत्य दानवादीलाई केही शान्ति प्राप्त भयो। तापले सुक्न र मर्न लागेका वृक्ष लहरा र साना ससाना पोथ्रा घाँसपात सबैले जीवनदायिनी जल पाए झैँ मौलाए। त्यसपछि वीर कालनेमीले देवताका सेनामाथि अनेक शरहरूको वर्षा गर्न लाग्यो। भयङ्कर जलवर्षा र शरवर्षाले आकुल व्याकुल भएका देवता र तिनका सेनाहरू कुनै गति, कुनै आश्रय वा कुनै संरक्षक नदेखिएका र आदि पानी एवं असिनाले छुटिएका भेडा बाख्रा गाई भैँसी आदिको समूह बथान जस्तै भएर देवगणका सेनाहरू आफ्ना सबै शस्त्रास्त्र फ्याँकेर एउटा अर्कोसित टाँसिएर वा ढेसिएर तथा हात्तीको पेटमुनि लुकेर अथवा ठुल्ठुला रथमुनि लुकेर आफ्नो प्राण रक्षा गर्न थाले। कति सैनिक शरीर कक्रक्क भएर दुवै हातले अनुहार ढाकी यता गए बाँचिएला कि उता गए प्राण रहला, यस्तो स्थिति भएर यताउता दगुर्न वा फनफनी घुम्न लागे। यस्तो देवगणको मृत्यु समान सङ्घर्षमा कति देवता वा तिनका सैनिक खुट्टा हात शिर गिन काटी समरभूमिमा पल्टिरहेका छन्। अनेक रथहरू उत्तानो पारेका छन्। अनेक अनेक छाता ध्वजा पताका रथ अश्व हात्ती र पैदल सैनिकहरू तथा साना ठुला वीरहरूले वीरगति पाइसकेका छन्। रगतको नदी जस्तै बगिरहेको छ। यस प्रकार एक मुहूर्त मात्रामा त्यो कालनेमीले लाखौं गन्धर्व, 5,60,000 यक्ष, 3 लाख किन्नर, 7 लाख पिशाच र अरू देवताहरूका पक्षबाट असंख्य सैनिक र साना ठुला वीरहरू समाप्त पारिदियो। यस प्रकार उग्र रूपमा देवगणको संहार भएको देखेर रिसले आगो समान भएका अश्विनी कुमार दुवै भाइ सङ्ग्राममा अघि सरे। त्यो अग्नि समान कालनेमीमाथि दुवै भाइले 60 60 तीखा शर प्रहार गरे। मर्मभेदी उक्त बाणहरू लागेर आत्तिएको कालनेमी अचेत भयो। एकछिनपछि सतर्क भएर धैर्य धारण गरी राम्ररी सान लगाई धारिलो पारेको र आठ कुना परेको विशाल चक्रले अश्विनी कुमारका रथको चुकुल नै भाँचिदियो। अनि विशाल धनु लिएर सर्पाकार रथ सन्धान गरी सम्पूर्ण आकाश नै ढाकिदिने चलले अश्विनी कुमारका शिरमै हिर्कायो, तर उसका सबै शरहरू विफल गराइदिए। अश्विनी कुमारको यस्तो पराक्रम देखेर छक्क परेर पनि मनमा नै खुब रिसाई प्रत्यक्ष कालदण्ड झैँ डरलाग्दो मुङ्ग्रो उचाली पूर्ण शक्तिले चारैतिर घुमाएर अश्विनी कुमारका रथमा प्रहार गरिदियो। त्यो मुद्गर आउन लागेको देखेर दुवै भाइ अश्विनी कुमार रथबाट उफ्रेर तत्काल आकाशमा गए। त्यो मुङ्ग्रोले दुवै भाइको रथको दुलो पिठो पारिदियो र मुङ्ग्रो पृथ्वीमा गाडियो। कालनेमीको त्यस्तो पराक्रम देखेर अश्विनी कुमारले पनि त्यस दैत्यको अभिमान चूर्ण पार्ने किसिमको विशाल वज्रास्त्र अभिमन्त्रित गरी प्रहार गरिदिए। त्यस अस्त्रास्त्रबाट अनेक वज्र उत्पन्न भएर समस्त दानवी सेनामाथि पानी परे झैँ वज्रकै वर्षा भयो। अनि कालनेमीले देख्दा देख्दै सम्पूर्ण सेनाको रथ, धनु, ध्वजा, चक्र, सुवर्ण निर्मित कवच टुक्रै टुक्रा भएर काटिए। त्यसपछि रिसाएको कालनेमीले आफ्नो नारायणास्त्रद्वारा त्यो वज्रास्त्रको प्रभाव समाप्त गरिदियो र अश्विनी कुमार दुवै भाइलाई जीवित पक्रन्छु भनेर रथबाट हामफाली दगुर्दै आयो। त्यो देखेर आत्तिएका दुवै भाइ शस्त्रास्त्र त्यागी भागेर देवराज इन्द्रको रथका समीप उपस्थित भए। कालनेमी पनि पछि पछि लखेट्दै आफ्ना सेनाहरूका साथ देवराजको रथका समीप पुग्यो। यो घटना देखेर समस्त प्राणीहरू अब के हुने हो भनेर डराए। कालनेमीको पराक्रम र क्रूरता बुझ्ने जतिले अनुमान गरे। अब देवराज इन्द्रको पराजय हुने लक्षणहरू स्पष्ट देखिन थाल्यो। यसबाट समस्त संसारको विनाश निश्चय हुन सक्दछ। अनि मुख्य मुख्य पर्वतहरू स्वतः दोलायमान हुन थाले। सहसा आकाशबाट उल्कापात हुन लाग्यो। मौसमै बिनाको दिशा विदिशामा मेघहरू चर्को स्वरमा गर्जन थाले। समुद्रहरू अनायास उर्लन थाले। अब यति भइसकेपछि अब यसलाई संहार गर्न त, यसलाई साम्य पार्न त भगवान विष्णुकै आगमन हुनुपर्ने रहेछ भनेर यहाँ फेरि अब विष्णु भगवानको आगमनको कथा लेखिएको छ। यस किसिमले संसारमा जताततै उपद्रव वा भौतिक विकृति नियमको विपरीत हुन थालिसकेको जानेर आनन्दसित शेषशय्यामा योग निद्रामा सुतिरहेका विष्णु भगवान जागा हुनुभयो। लक्ष्मीजीका कोमल बाहुलीले कमल जस्ता पाउ दबिएका, शरदकालको आकाश झैँ वर्णका छातीमा कौस्तुभ मणि धारण गरेका, रत्नका बाबुबन्द कसेका चिन्मय स्वरूपका अन्तर्यामी भगवान विष्णुलाई ज्ञात भयो। देवी शक्तिलाई असुरी शक्तिले थिचिरहेछ। यदि यस्तो स्थिति विद्यमान रह्यो भने सम्पूर्ण संसार विनाशको गर्त अथवा खाल्डोमा गाडिन पुग्नेछ। अत चुपचाप शान्त भएर बस्ने समय छैन। यस्तो विचार गरेर तत्काल आफ्नो वाहनमा गरुडलाई डाक्न पठाउनुभयो। आफ्नो वाहन गरुडलाई डाक्न पठाउनुभयो। भगवानको हुकुम सुन्न साथ गरुड हाजिर भएपछि अनेक प्रकारका दिव्य शास्त्रास्त्रहरू सुसज्जित पारी गरुडमा चढेर जहाँ देवताहरूको समूह थियो त्यहीँ पुगेर चारैतिर दृष्टि फिराउँदा सारा स्थिति स्पष्ट थियो। भयङ्कर प्रचण्ड रूपका काला काला अभिमानी आक्रमणकारी दानव दैत्य असुरहरूले देवराज इन्द्रलाई चारैतिरबाट घेरेका छन्। अगाध सम्पत्तिले मदमत्त सौभाग्यहीन घोर र क्रूर स्वभावका दानवहरूले देवराज इन्द्रलाई काँचै चपाउन तत्पर छन्। अब देवताहरूको सुरक्षा र सम्पूर्ण दैवी शक्ति वृद्धि नगरे असुरी शक्तिको वृद्धि हुँदै जानेछ अनि सम्पूर्ण विश्वको नाश हुनेछ भन्ने गम्भीर विचारले दैवी शक्तिको सहायतार्थ आउनुभएको विष्णु भगवानलाई पहिले प्रतप्त किरण किरण भएका उदयजालका टाकुरामा रहेको ज्योतिर्मण्डलको स्वरूपमा देखे। यो मण्डलको के कस्तो प्रभाव वा शक्ति होला भन्ने विचार आएर फेरि हेर्दा प्रलयकालका प्रत्यक्ष अग्नि समान गरुडलाई देखे। त्यसपछि गरुडमाथि बसेका र मेघ जस्तो श्याम वर्णका अविनाशी कहिल्यै नाश नहुने विष्णु भगवानलाई देखे। उनलाई देखेर असुरहरू निकै प्रसन्न भएर भन्न थाले, हेर यो विष्णु देवताको संरक्षक र सर्वस्व हो। अतः यसलाई पराजित पारेपछि सम्पूर्ण देवताहरूमाथि हाम्रो विजय हुनेछ। हामी असुरहरूको निम्ति यो विष्णु काल रूप हो। केवल यसैको प्रताप र भरमा देवताहरू यज्ञ भाग भन्नाले हवि भन्नाले जुन हवन गरेका हुन्छौँ त्यसलाई हवि भनिन्छ, खाना पाइरहेका छन्। अब हामीले यसलाई सङ्ग्रामबाट जीवित उम्केर जाने अवसर दिनु हुँदैन। यसरी कुरा गर्दै सबै असुरहरूले चारैतिरबाट पर्खाल झैँ घेरा हालेर विष्णु भगवान भूमिमा ओर्लन नपाउँदै अनेक थरीका शास्त्रास्त्रहरूको प्रहार गर्न थालिहाले। प्रतापी कालनेमीसहित असुर पक्षका दसैँ प्रधान सेनापतिहरू एकत्र भए। अनि कालनेमीले तिखा तिखा 60 सर विष्णु भगवानलाई लक्ष्य गरेर प्रहार गरिदियो। अनि निमीले 100 सर, मथनले 80, जम्बकले 70, शुम्भले 10, शेष 5मा एक एकले 10-10 सरले एकैपल्ट प्रहार गरे। कालनेमीले फेरि कानसम्म धनु तानेर 3 बाण विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। ती बाण विष्णुको छातीमा कौस्तुभमणि जस्तै शोभित भए। असुरहरूद्वारा त्यस प्रकार जिस्क्याए झैँ गरेकाले मनमा नै रिसाई विष्णु भगवानले गदा उचाली घुमाएर कालनेमीलाई लक्ष्य गरी प्रहार गर्नुभयो। त्यो गदालाई त्यसले आकाशमै टुक्रा पारेर आफ्नो पुरुषार्थ दर्शायो। भगवान विष्णु भगवानले रिसाएर डरलाग्दो प्रास कालनेमीको छाती ताकेर छोड्नुभयो। त्यस प्रासको चोटले गर्दा एक क्षणसम्म त त्यो विचेत भयो र चेत फर्कनासाथ बलियो र तिखो शक्तिले विष्णुको पाखुरामा हिर्कायो। त्यसको चोट बायाँ पाखुरामा लाग्यो र रगतको धारा बग्यो। अनि रिसले चुर भई विष्णु भगवानले आफ्नो साङ्गर धनुमा शस्त्र बाण तिखा तिखा छानेर प्रहार गर्नुभयो। कालनेमीको छाती प्रथम 6 बाण र थप 3 सर सन्धान गरेर छान्नुभयो। 4 सरले सारथी, एकले ध्वजा, 2 सरले ताँदो र एक र धनु 1 सरले बायाँ हातमा ताकेर प्रहार गर्नुभयो। विष्णु भगवानका बाणहरूको चोट खाएको र छातीमा बढी कष्ट भएकाले कालनेमी विभिन्न अङ्गबाट रगत चुहाउँदै आकुल व्याकुल भएर ठुलो बतासले हल्लाएको पलासको वृक्ष जस्तै जड्याले हिँडे झैँ गर्दै थियो। त्यसै बेला विष्णु भगवानले क्रोमोदकी गदा त्यसको खप्परमा बजार्नुभयो। गदाको चोटले त्यसको टाउको फुट्यो, मुकुट कच्याक कुचुक भयो, नाक कान र मुखबाट रगतको धारा लाग्यो। अनि त्यो आफ्नो भत्किसकेको रथमा विचेत भएर केवल गुकी मात्र शेष रहेर ढल्यो र त्यहाँबाट पनि तल रथमुनि भूमिमा लड्यो। कालनेमीको त्यस्तो दुर्गति देखेर विष्णु भगवानले मन्द मन्द हाँस्दै भन्नुभयो, हे अधम, अहिलेलाई छोडिदिए, जा निर्भय भएर बाँचेस्, पछि चाँडै नै त मेरै हातबाट प्राण त्याग्नेछस्। यति कुरा सुन्नासाथ सारथीले रथी कालनेमीलाई सङ्ग्राम भूमिबाट निकै पर लिएर गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम देवासुर संग्राम वर्णनम नाम नवमो अध्याय। हरे नमः। र यहाँनिर जुन कथाको अन्त्यमा भनिन्छ, इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम भनिसकेपछि त्यो कथा, त्यो अध्यायको कथाको सार त्यहाँ लेखिन्छ। जसरी यसमा लेखिएको छ, श्री स्वस्थानी व्रत कथायाम देवासुर संग्राम वर्णनम नाम नवमो अध्याय भनिएको छ नि। यसरी अष्टम अध्यायमा चाहिँ भनिएको छैन। फेरि ल हेर्नुहोस् है, अष्टम अध्यायमा मैले यहाँ त्रुटिहरू फेला पारिरहेको छु, त्यसरी यहाँहरूलाई पनि बताइरहेको छु। आफूले जानेको, आफूले भेटाएको त्रुटिहरू बताएँ भने मैले भोलि बिहान हजुरहरूले पनि यो पुस्तक किन्दाखेरि सचेत हुनुहुन्छ भनेर। जस्तो अष्टममा के भनेको थियो भने इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायाम। खै त त्यस पछाडि यहाँ मुख्य कुरो छैन, अष्टमो अध्याय भनेर यसरी सकाएको छ है। यो विचार गर्नुहोला। यो पुस्तक चाहिँ बम्बे पुस्तक भवनले चाहिँ प्रकाशन गरेको छ होइन। त्यसैले गर्दाखेरि यसमा अलिकति कथा पनि अलिकति लामो तरिकाले लेखिएको छ अनि घुमाइ फिराइ गराइएको छ।
अलि फरक छ कथा, मैले चाहिँ त्यस्तो भेटिरहेको छु। हजुरहरूले कस्तो भेट्नु भएको छ कृपया सबैजनाले आफ्नो मनमा लागेको कुराहरू लेखिदिनु होला। तर कथा हामीले भनेपछि बुझ्छौँ, बुझाउने तरिकाले नै भन्नुपर्छ होइन। अब हरेक दिन हामीले कथा सुनिसकेपछि फेरि मङ्गलाचरण गर्छौँ। हजुरहरूले पनि यदि पुष्प नजिकमा छ भने पुष्प लिएर अञ्जली जोड्नु होला, पुष्प छैन भने माता श्री स्वस्थानी भवानीको रूपको स्मरण गरेर दुई हात जोडी एकचित्त भएर आँखालाई मन्द बन्द बन्द रूपमा बन्द गरेर अथवा बन्द गरेर आँखालाई बिस्तारै बन्द गरेर श्री स्वस्थानी परमेश्वरीको रूपलाई स्मरण गरी ध्यान गरेर मङ्गलाचरण सुन्नुहोला। म मङ्गलाचरण वाचन गर्न गइरहेको छु। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली न दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर पर्वतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। अब यस पछाडि हामी कायेन वाचा गर्नुपर्छ। हरेक धार्मिक कृत्यको अन्तिममा हामी कायेन वाचा गर्छौँ। यहाँले पनि सुनिराख्नु भएको छ, गरिराख्नु भएको हुन्छ। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धत्मयना वाचनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्थानी माताको जय, हाम्रा सम्पूर्ण समस्त भक्तजनहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण नदी नालाहरूको जय, सम्पूर्ण 33 कोटी देवताहरूको, यक्ष गन्धर्व किन्नरहरूको, स्वर्गका अप्सराहरूको, मुक्तिनाथ धामको जय, पशुपतिनाथको जय, पाथीभारा माताको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण समस्त हाम्रा दर्शक र सम्पूर्ण समस्त मानव लोकका पितृहरूको जय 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 जय, सम्पूर्णको जय जय होस्। हे भगवान परमेश्वरी, सबै मानवहरूलाई सद्बुद्धि दिनुहोला, सबैलाई कल्याण गर्नुहोला। हे परमेश्वरी, हामीले हजुरको स्तुति गर्न।